नमस्ते मित्रहरू, आज विश्वका एकमात्र यस्ता सम्राट जसको नाम अगाडि महान थपिन्छ, उनी सम्राट एलेक्जेन्डर द ग्रेटको विषयमा चर्चा गर्न गइराखेको छु। यो च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। सिकन्दर। एलेक्जेन्डर द ग्रेटको जन्म ईसापूर्व 356मा मेसेडोनिया राज्यमा भएको थियो, जुन राज्य अहिलेको युनान देशमा पर्दथ्यो। सिकन्दरका पिताको नाम फिलिप्स द्वितीय थियो। सिकन्दर 13 वर्षको हुँदा उनका पिता फिलिप्सले महान दार्शनिक अरस्तुलाई उनको निजी शिक्षकको रूपमा नियुक्ति गरेका थिए। अरस्तुले नै उनलाई दर्शनशास्त्र, गणित, विज्ञान अनि मनोविज्ञान जस्ता सबै शिक्षामा निपुण बनाएका थिए। भनिन्छ उनकी आमा र गुरु अरस्तुले नै सिकन्दरलाई संसार जित्ने सपना देखाएका थिए। सिकन्दरले मेसेडोनियाको सम्राट बन्नको लागि आफ्नै पिता र सौतेनी भाइहरूको हत्या गराएका थिए। सम्राट बन्नासाथ एलेक्जेन्डरले विश्वभर आफ्नो साम्राज्य फैलाई शासन गर्ने इच्छा पूर्ण गर्नको लागि आफ्नो राज्यको वरिपरिका सबै राज्यमा जित हासिल गर्दै एसियातर्फ बढे। त्यतिबेला अहिलेको मिश्र, इरान लगायत पश्चिम भारतसम्म फारसी राज्य फैलिएको थियो। फारसी राज्य सिकन्दरको राज्यभन्दा 40 गुणा ठुलो र सैन्य बलमा पनि सिकन्दरको सेनाभन्दा धेरै बलियो थियो। त्यहाँका शासक शाह दारा थिए। फारसी शासक शाहको विशाल सेनालाई चतुर्याइका साथ अलग अलग भागमा विभाजन गरी जित हासिल गर्न सक्षम भए। भनिन्छ सिकन्दरलाई फारस राज्यमाथि पूर्ण विजय प्राप्त गर्न 8 वर्ष लागेको थियो। ईसापूर्व 326मा केवल 30 वर्षको उमेरमै सम्राट सिकन्दर सिन्धु नदी पार गरी हाल भारतको भूमि तक्षशिला आइपुगे। तक्षशिलाका राजा अम्बी सिकन्दरको सामु घुँडा टेक्दै सिकन्दरको अधीनता स्वीकार गर्दै सन्धि गरे। त्यसैगरी भारतका अन्य सानातिना राज्यहरूले पनि सिकन्दरको सामु घुँडा टेक्दै सन्धि गरे। त्यो समय विदेशी सम्राट आई भारतमा प्रवेश गरी आफ्नो अधीनता जमाएको चाणक्यलाई मन परेको थिएन। चाणक्यले पोरस राज्यका वीर सम्राट पुरुषोत्तमसँग मिलेर सिकन्दरलाई भारतबाट धपाउने योजना बनाए। चाणक्यले भारतवर्षका अन्य राज्यहरूलाई पनि सिकन्दर विरुद्ध एकजुट भई लड्न उक्साएका थिए। तर त्यो बेलाको मगध राज्यका ब्राह्मण राजा धनानन्द क्षेत्रीय राज्यहरूको विरुद्धमा थिए। भनिन्छ मगध राज्य अहिलेको दिल्लीसँग 20,000 घोडासवार सैनिक, 2 लाख पैदल सैनिक र करिब 6,000 हात्ती थिए। धनानन्दले पोरस राज्यका राजा पुरुषोत्तमलाई साथ नदिए पनि पोरस र सिकन्दरबीच युद्ध भयो। यो युद्धमा सिकन्दरको विजय र पुरुषोत्तम राजाको पराजय भए पनि सिकन्दर राजा पुरुषोत्तमको मातृभूमि प्रेमबाट प्रभावित भएका थिए। राजा पुरुषोत्तमले सिकन्दरको विशाल सेना विरुद्ध नेपालका बलभद्र कुँवरले नालापानीको लडाईँमा देखाएको बहादुरी जस्तै अन्तिम साससम्म वीरता देखाएका थिए। सिकन्दरलाई भारतमा विजय मिलिरहेको थियो, तर उनको सैन्य शक्तिमा भने भारी नोक्सान पनि भयो। लगातार युद्धका कारण उनका सैनिकहरूमा गिर्दो मनोबलका कारण मध्य भारतसम्म आइपुगेका सम्राट सिकन्दर भारतबाट फर्कने निर्णय गरे। पुरै दुनियाँमा आफ्नो शासन चलाउने सपना देख्ने सिकन्दरले 33 वर्षको उमेरमै एक विशाल साम्राज्य स्थापित गरेका थिए, जुन साम्राज्य युनानदेखि मध्य भारतसम्म फैलिएको थियो। ईसापूर्व 323मा मेसेडोनिया फर्कँदै गर्दा उच्च ज्वरोको कारण सिकन्दरको मृत्यु भयो। सिकन्दरको मृत्युपछि उनको दुवै हात अर्थीबाट बाहिर निकालिएको थियो। यो उनको अन्तिम इच्छा थियो। सिकन्दर दुनियाँलाई यो देखाउन चाहन्थे कि दुनियाँ जित्ने सिकन्दर पनि मृत्युपछि खाली हात नै जानुपर्दछ। संसारमा केवल ती मानिसहरूका निम्ति सिकन्दरको याद गरिनेछ जसले ठुलो ठुलो सपना देख्दछन् र आफ्नो लक्ष्य प्राप्त गर्न हर हमेसा लागिरहन्छन्। त्यस्ता व्यक्तिहरूको लागि महान सिकन्दर, विश्वविजेता सिकन्दरको नाम सधैँ याद गरिनेछ। तपाईहरूलाई आजको यो जानकारीमूलक भिडियो कस्तो लाग्यो?
कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हस्त नमस्ते।